Hello everybody, it's me Ramesh Kushwaha and we are going to discuss about the some left topics from the transformation. Transformation chapter बाट जुन बाँकीको पार्ट्सहरू थियो, जुन टाइप 1 को हामी कुरा गर्दै थियौँ, त्यसमध्ये केही बाँकी जुन पार्ट्सहरू छ त्यसको बारेमा आज डिस्कसन गर्छौँ हामी। र यो स्टार्टिङ गर्नुभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु यहाँहरूलाई, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र in number 7, either or, neither nor को नेगेटिभ बनाउँदाखेरि हामी कसरी गर्छौँ? यदि आइदर अर आएको छ भने, आइदर अर आएको छ भने हामी त्यसलाई नाइदर नरमा चेन्ज गर्छौँ, यानि कि आइदरको अगाडि एन थप्छौँ। के थप्छौँ? एन थप्छौँ। एउटा आइदरको अगाडि हामी के गर्यौँ त? एन थपिदियौँ। त्यस्तै अरको अगाडि पनि, अरभन्दा पहिला पनि के गर्छौँ हामी? एन थपिदियौँ। यानि कि दुईवटा एन थप्यो भने आइदर र अरको अगाडि यो नेगेटिभमा चेन्ज हुन्छ। त्यस्तै यसलाई एफर्मेटिभमा पनि सेम रुल हुन्छ। इक्जाम्पल हेरौँ यसको हामी, either he or she is to blame. यसको नेगेटिभमा चेन्ज गऱ्यो भने नाइदरको पहिला हामी के गर्यौँ? एन थपिदियौँ, नाइदर भइहाल्यो। नाइदर he नर, अनि अर जुन थियो यहाँ हामी यसको पहिला के गरेछौँ? एन थपिदिएछौँ। एकदमै इजी छ। Neither he nor she is to blame. Next number, some of, all of र मोस्ट अफ। सम अफलाई, अल अफलाई र मोस्ट अफलाई नेगेटिभमा चेन्ज गर्नु पर्यो भने हामी के गर्न सक्छौँ? नन अफको प्रयोग गर्न सक्छौँ। नन अफ सम अफको ठाउँमा प्रयोग गरेर हामी नेगेटिभमा चेन्ज गर्न सक्छौँ। जस्तै इक्जाम्पलमा यहाँ दिएको छ, सम अफलाई नन अफमा यहाँ चेन्ज गरिएको छ। जस्तै some of them have gone away, none of them have gone away. None of, some of change into none of. Next number 9. अब 9 नम्बरमा हामी हेर्छौँ सम एभ्रीलाई हामी चेन्ज गर्न सक्छौँ नो र not any, दुई तरिकाले भन्न सक्छ यसमा। जस्तै there is some rice on the plate, there is not any rice on the plate. त नो लगाएर बनायो भने कसो बनाउन सक्छौँ हामी त्यसलाई? There is no rice on the plate. अब यसमा नट लगाएनौँ हामी, नट लागेन भने हामी एनी पनि यसबाट रिमुभ भइसक्यो। यहाँ त्यसैले थियो सम र एभ्रीको नो एनी युज गरेर हामी त्यसलाई नेगेटिभमा चेन्ज गर्न सक्छौँ। नेक्स्ट 10 नम्बर, अलरेडी एकदमै इम्पोर्टेन्ट छ, बार बार सोधिरहन्छ इक्जाममा पनि। अनि अलरेडीलाई हामी कसरी गर्छौँ? यदि अलरेडी वर्ड एफर्मेटिभमा युज गरेको छ भने नेगेटिभ चेन्ज गर्दाखेरि त्यसलाई रिमुभ गरेर के गर्छौँ हामी? एक्चुअली भएको पछि नटको प्रयोग गर्छौँ र लास्टमा हामी के गर्छौँ त? यो टाइम एडभर्ब युज गर्छौँ। कुन त? YET yet, एटको प्रयोग गर्छौँ। जस्तो इक्जाम्पलमा हेरिहालौँ हामी। She has already done her homework. She has not, actually भएको पछि नटको प्रयोग गऱ्यौँ हामी। She has not done her homework YET yet. अलरेडीको सट्टामा के गर्यौँ हामी? YET एटको प्रयोग गऱ्यौँ। Now number 11, 11 नम्बरमा चेन्ज गर्ने भने हामी के गर्न सक्छौँ? एज डट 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 एज यस्तो यदि आएको छ भने not so as को प्रयोग गर्न सक्छौँ नेगेटिभमा चेन्ज गर्नको लागि। इक्जाम्पल यहाँ छ, he is as tall as his brother. यसको एन्सर के हुन्छ? He is not so tall as his brother. Not so tall as his brother. यहाँ हामी नट प्रयोग गऱ्यौँ, so tall as his brother. Next number 12, as soon as एफर्मेटिभमा यदि सोधेको छ भने त्यसलाई नेगेटिभ चेन्ज गर्दाखेरि हामी के गर्छौँ? No sooner had dot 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 than र त्यसपछिको बाँकी जुन सेन्टेन्स हुन्छ त्यो लगाएर युज गर्छौँ। जस्तै as soon as he reached school he got senseless. यसलाई हामी चेन्ज गऱ्यौँ। यहाँ जुन छ एज सुन एज, यहाँ एज सुन एज हुन्छ है, एज सुन एज, एज सुन एजलाई हामी के गर्छौँ? नो सुनरमा चेन्ज गर्छौँ। त नो सुनर ह्याड, यहाँ स्ट्रक्चरबाट पनि थप्यौँ, नो सुनर ह्याड, बाँकी त्यही सेन्टेन्सबाट no sooner had he reached, यो सेम कपी भएर हामी यहीँ लेख्यौँ, no sooner had he reach school than, यहाँ जुन कमा दिएको छ यसको सट्टामा हामी देनको प्रयोग गरेका छौँ दुईवटा सेन्टेन्सलाई जोइन गर्नको लागि। No sooner had he reach school than he got senseless. त्यसै गरी यहाँ 13 नम्बर छ। In number 13 a lot of लाई नेगेटिभमा चेन्ज गर्दाखेरि हामीले के गर्न सक्छौँ? यसको many for countable noun and much for uncountable noun को लागि प्रयोग गर्न सक्छौँ। यदि अनकाउन्टेबल नाउन त्यसमा दिएको छ भने लट अफ पछि हामीले के गर्छौँ? मचको प्रयोग गर्छौँ र काउन्टेबल नाउन छ भने मेनीको प्रयोग गर्छौँ। यहाँ जुन नम्बर इक्जाम्पल छ, he has got a lot of money, यसमा के छ? मनी अनकाउन्टेबल नाउन दिएको छ, त हामी यसलाई के गर्छौँ त अब? He has not much money. In 14 number, so लाई नेगेटिभमा चेन्ज गर्दाखेरि हामी के गर्छौँ? नर अथवा नाइदरको प्रयोग गर्ने गर्दछौँ। जस्तै he is a student and so am I. He isn't a student and nor or neither am I. यहाँ नर मात्र दिएको छ, यसको सट्टामा नाइदर पनि गर्न सकिन्छ। Likewise in 15 number, if truth दिएको छ भने, सत्य कुनै दिएको छ भने त्यसको लागि हामी नेगेटिभमा चेन्ज गर्दाखेरि नेगेटिभ इन्ट्रोगेटिभको प्रयोग गर्न सक्छौँ। नेगेटिभ इन्ट्रोगेटिभको प्रयोग गर्न सक्छौँ। जस्तै the sun rises in the east, यो त ट्रुथ छ, त यसलाई हामी नेगेटिभ बनाउँदाखेरि के गर्न सक्छौँ? इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभको प्रयोग गर्न सक्छौँ। Doesn't the sun rise in the east? Question marks, not full stop, question marks. This is the way of changing from affirmative to negative. यो चाहिँ एफर्मेटिभबाट नेगेटिभमा चेन्ज गर्ने केही रुल्सहरू थियो र यसपछि अब हामी टाइप्स 2 को बारेमा कुरा गर्छौँ, राइट?